हेलो एभ्रिवान, सबैजनालाई नमस्कार छ। अनि फेरि अर्को नयाँ भ्लगमा पनि स्वागत छ होइन। मैले चाहिँ आज भ्लग बनाएँ किनकि अहिले रेगुलर भ्लग पनि आइरहेछ। अनि फेरि आज 2081 सालको वैशाख 1 गते हो क्या, न्यु इयर हो होइन। अनि फेरि वैशाख 1 गते नै मेरो मम्मीको बर्थडे पनि पर्छ। अनि हामीले चाहिँ यसपालि मम्मीको बर्थडे मनाउँ न त भनेर, मम्मी चाहिँ 48 वर्ष पुगेर अब 39 वर्षमा लाग्नुभयो। अनि अब मनाउँ न त, मेमोरी नै हुन्छ भोलि पर्सि भनेर अनि बर्थडे मनाउनु लाग्यो। अनि दिदी भिनाजुलाई पनि बोलाएको छौँ, उहाँहरू पनि आउनुहुन्छ। दाई चाहिँ हिजो आउनुभएको थियो, भाइ पनि आएको थियो, भाइ चाहिँ गयो, दाई चाहिँ हुनुहुन्छ। छोरीहरू पनि हिजो आएको थियो मसँग। अनि भाइ र बहिनी पनि आएका छन्। अनि सबैजना मिलेर बर्थडे मनाउँ, मम्मीलाई रमाइलो मेमोरी हुन्छ भनेर हामी लागिरहेको छौँ। अनि म चाहिँ अहिले खाजा बनाउनु, खाजा होइन बेलुकालाई खाना बनाउनु लागिरहेको छु। दिदी भिनाजु चाहिँ आइपुग्नु भएको छैन, आइपुग्ने बेला हुन लाग्यो होला। अनि अगाडि पनि म भिडियो बनाउँछु, हेर्दै जानु होला।
म चाहिँ
ऊ र म भएर चाहिँ काम गरिरहेको छौँ, खानासाना बनाउने गर्ने, त्यो भाँडा ल्याइदिने गर्ने गरिरहेको छौँ होइन। म चाहिँ अचारको लागि मुला काट्दैछु होइन, अचार बनाउनु पऱ्यो नि त। मुला फेरि काँक्रोहरू त दिदीले ल्याउँदै हुनुहुन्छ, काँक्रो गाजर चाहिँ। अनि आलु र मुला चाहिँ हामी रेडी गर्नु लागेको। आमाको बर्थडेमा मम्मी बाबा नआउनु त के गर्ने अब?
के गर्ने भन? रुने कि हाँस्ने कि खेल्ने कि नखेल्ने कि गएर सुत्ने कि?
ल ठुलो भन त के गर्ने? नकाट नकाट, भइसक्यो, हामी काटिसक्यो, नकाट, पुग्छ।
नै हात काट्छ। केही पनि नगर्ने चुप होला बस्ने।
मम्मी नआउने, बाबा नआउने।
म के गर्ने? केक नै खानु नपाउने रे अब। खाना नपाइने के हो?
अनि के गर्ने आज आमाको बर्थडेमा?
केक काट।
अनि
अनि नखाने?
अनि ड्याडीलाई गिफ्ट दिने कि नदिने आमालाई? अनि आमालाई के गिफ्ट बनाएको त?
आमालाई खोइ गिफ्ट?
छोरी?
अब मैले यहाँ लुगा जस्तो लाग्यो।
किन नि?
के गर्ने अब? कपाल गरेर एउटा मेरो छोरीले ड्याडी ड्रेस चेन्ज गर्दैन।
ह्याप्पी बर्थडे भन्नु ल।
एकछिन एकछिन, 1,35,000, 30,000, 40,000 पुऱ्याएर देखाउनु भने चाहिँ।
क्यामेरामा फोहोर गर्छ होला।
भाइ, आमा, भाइ।
नलाउने।
यति लगाइदिएन, धेरै नलगाइ।
हो ल ल हो त।
ल
दिदीलाई तपाईँ केही बोल्नु छ ल भन्नु त, केही भनाइराख्नु पऱ्यो।
हेलो, आज चाहिँ मम्मीको जन्मदिन, नयाँ वर्ष दुवै चाडबाड एकैचोटि मनाउनु पायो, खुसी नै छौँ हामी।
अँ अँ ल ठुलमम्मी तपाईँ केही छ अब आजको दिनको विशेष ल भन्नु त।
भयो भयो।
सधैँ सुख होस्, दुःख नपरोस्।
अँ
मेरो जन्मदिनको दिन।
अँ
के खाना ढिला भयो? होइन, मैले त अलिकति चाखेँ।
भिनाजुलाई एउटा प्लेट ल्याउनु न।
चाटेर तान्नु।
टिका पनि झऱ्यो। अनि नयाँ वर्षको पनि सबैजनालाई शुभकामना है त।
ठुल्बा ल केही छ त भन्नु पऱ्यो ल भन्नु त तपाईँले।
हजुर, मेरो त के भन्नु छ र, अब यो 50 वर्ष हुन लागेपछि केक काट्यो, रमाइलो गरियो, अब यति हो, राम्रो छ।
अँ अँ
अब बुढीलाई जन्मदिनको शुभकामना, अब अरूलाई नयाँ वर्षको जन्मोत्सवको यो
अँ
भिनाजुलाई दिनु, भिनाजुलाई दिनु।
सबै
ल सानो तपाईँले नि अब केही भनिदिनु पऱ्यो, अब तपाईँ त सबभन्दा कान्छी बहिनी होइन।
यो सबैको शुभकामना।
म चाहिँ अब मेरो बिहानै नै उस गरेको छु, सबभन्दा मेरो दिदीलाई, ठुली दिदीलाई जन्मदिनको शुभकामना।
ए ड्याडीको पर्नु नि लाग्छ है, यो यत्रो तानै पऱ्यो।
भान्जी केही भन्नु छ तिमीलाई?
छैन।
गजब बेइज्जती है।
भन न भन, केही छ होला?
दसैँको पछि काट्ने
मलाई केही पनि भन्नु छैन।
छ?
एउटा केही न केही भन न।
आमालाई ह्याप्पी बर्थडे भन्नु छैन?
Happy new year, happy birthday
आमाको आज के हो भन्दै त?
बर्थडे।
हो, अनि खै आमालाई ह्याप्पी बर्थडे भन्ने तिमीले?
ह्याप्पी बर्थडे आमा भन्दै।
खोइ भने त्यसलाई।
फोनमा भन न।
ल ठिक छ ल।
ए तिमीलाई उयो भने आउँदैन, म त केक खान्छु हौ भन न।
अझै राम्रो।
मेन अब हाम्रो मेन हिरोनी नै अनि कमला नै हो होइन।
है।
मसँग त्यहाँ छ अहिले यहाँ।
तपाईँलाई चाहिँ ठुलोमम्मीको बर्थडे 48 वर्षपछि मनाएर कस्तो लागिरहेको त?
एकदम खुसी लागिरहेको छ।
48 वर्ष अगाडिको अनुभव भनिदिनु पर्यो।
अनि त्यसपछि अब एकदम रमाइलो लागिरहेको छ। ठुलो मम्मीलाई फेरि पनि एकचोटि ह्याप्पी बर्थडे होइन, ह्याप्पी न्यु इयर पनि। अब त्यही हो।
घडीमा चाहिँ के छ र त्यस्तो?
केही पनि यो आमा यो घडीमा चाहिँ के के छ नि?
आमा यो घडीमा के के छ नि?
अब अरू के भन्नु छ र? अब अर्को वर्ष ठुलो बर्थडे मनाउनुको लागि यहाँ हुने हो कि नहुने थाहा छैन होइन। त्यही हो, अब फेरि कति वर्षपछि बर्थडे मनाउनु पाइने हो। अब त्यही हो, अब अरू के भन्नु छ र होइन? अरू केही छ? अरू मैले केहीको भन्नु छ छैन नि?
पहिलोचोटि मम्मीको बर्थडे मनाउँदा तपाईँलाई कस्तो लागिरहेको थियो?
मलाई रमाइलो लाग्यो।
धेरै पछि बस्न आयो, 6-7 महिनाको अन्तरपछि होला। त्यसमा कस्तो लागिरहेको थियो त?
अलिक फरक लाग्यो।
हाम्रो बाबालाई त राम्रै लागिरहेको छ, फरक पनि लागिरहेको छ।
छोरी के कस्तो छ?
यस्तो दामी छ कि
यामी छ भने।
खाइरहँ जस्तो लाग्यो? अब धेरै खानुहुन्न, रुवाखोकी लागिरहेछ।
मलाई लागेको छैन धेरै।
अब चाहिँ के खाने?
अब पुलाउ तरकारी सकारी सबै।
तरकारी के के बनाएको रहेछ त?
देखा भएको खाएको भएको थाहा।
अब
खानेकुरा
मसरुम आलु अनि पुलाउ, गेडागुडी, गेडागुडीको रस अनि अचार अनि पुरी।
अनि मिठो रहेछ? सानले पकायो नि त।
र मिठो छ।
हो ल, thank you for your compliment.
Okay.
Welcome हो नि त।
अरू पुलाउ
तपाईँ त त्यस्तो कमेन्ट गर्ने अनुहार पराउने मान्छे नै हुनु पऱ्यो।
कमलले मेरो पुलाउ बग्यो भने।
कसरी छ?
अनि पुलाउ बगेर यहाँ कहाँ पुगिसक्यो? पुलाउ खोज्नु पर्ने भयो।
लाग्यो त आमाको बर्थडेको खाना तिमीलाई? राम्रो कि मिठो? मिठो लाग्यो हो? ए अनि प्रनिसालाई?
तर धेरै मिठो छैन है भान्जी।
मिठो छ।
धेरै मिठो चाहिँ छैन है, पिरो छ है।
पिरो छैन।
दिदी ल।
एकदम मिठो, नुन पिरो सबै च्याप्प।
सबै राम्रो मिठो।
तर मेरो चाहिँ पुलाउ
दिप्सन कस्तो लाग्यो खाना?
हटो पानी
मिठो छ? भन्नु त खाना कस्तो रहेछ? बहिनीले बनाएको फर्स्ट टाइम खाएको होला।
ठिक छ होइन खाना चाहिँ, तर मेरो यो पुलाउ बगायो
पानी परेर होला कि मासतिर। ल यति बेलासम्म भिडियो हेर्न त्यसको लागि धेरै धेरै धन्यवाद होइन तपाईँहरू सबैजनालाई। अन्त दाइ के भन्नु त बहिनीको युट्युब च्यानललाई भन्नु त।
ल लाइक सब्सक्राइब सेयर गरिदिनु होला, कमला दङ्गाल युट्युब च्यानललाई अगाडि बढाइदिनु होला। ल धन्यवाद।
अनि आज चाहिँ हामीले मम्मीको फर्स्ट टाइम बर्थडे मनाएर सेलिब्रेसन गरे हो क्या। अनि ठुलोको बर्थडे मनाएर कस्तो लाग्यो?
एकदम ठुलो बर्थडे मनाएर एकदम ह्याप्पी छु, तर आज कमला चाहिँ अलिकति स्याड मोडमा देखाएको थिएँ मैले।
दाइ चाहिँ जाने भन्नुहुन्छ, मैले रोकेको हो क्या दाइलाई चाहिँ नजानु भनेर आज।
तर आज कमला रिसाइदियो अब त्यो चाहिँ।
मम्मीलाई चाहिँ कस्तो लाग्यो बर्थडे मनाउँदा भन्नु त मम्मी?
ठिकै लाग्यो, अबेर भयो, चाँडो मनाउनु पाइएन, आफू घुम्न गइयो
है।
चाँडै बेलैमा सुरु गर्नु पाएको भए राम्रो हुन्थ्यो।
ल यति बेलासम्म भिडियोमा त्यसको लागि धेरै धेरै धन्यवाद होइन। अनि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु, च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु, अनि फर्स्ट टाइम च्यानल भिजिट गर्नुभएको छ अरू अरू भिडियो पनि हेरिदिनु।
चाँडै 1 मिलियन सब्सक्राइबर बनाइदिनु होला
चाँडै 1 मिलियन सब्सक्राइबर बनाइदिनु होला।
होइन मलाई 1 मिलियन चाहिँदैन, यो भिडियोहरू मेमोरीको लागि मात्रै हो। हाम्रो छोरी यहाँ नट्टी नट्टी यहाँ गरेर बसिरहेको नट्टी भयो, नट्टी गर सुन्ने मेरो होइन। ठिक छ, धेरै धेरै धन्यवाद, बाई। See you in the next video.